गुड टिभीबाट गङ्गा लामाले एक जोडी कपालको इन्टरभ्यू लिएको धेरैजनाले हेर्नुभयो होला, होइन? उनले चाहिँ गुड टिभीबाटै उनीहरूको भिडियो क्लिपहरू चाहिँ यो टिकटकमा पनि पोस्ट गरेकी थिइन्। धेरैजनाले हेरे त्यो अन्तर्वार्ता। मैले झट्ट अलिअलि सुने। मैले खास उनीहरू एउटा लिभिङमा बसेको कपाल के कुरामा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएछ, इन्टरभ्यू दिन गए जस्तो लाग्यो। मैले त्यति सिरियसली हेरेको थिइनँ। आज चाहिँ धेरैजनाले त्यही बहिनीको फोटोहरू राखेर उनको भिडियो क्लिपहरूमा चाहिँ हार्दिक श्रद्धाञ्जली भन्दै लेख्दै गरेको देखेँ के। अनि सक भएँ, होइन, के हो, हिजो इन्टरभ्यू दिएको छ, आज चाहिँ यस्तो लेखिरहेछन् भनेर मैले गुड टिभीमै उनीहरूको इन्टरभ्यू सुन्नलाई गएर सर्च गर्दाखेरि त्यहाँबाट हटाइसकेको रहेछ उनीहरूको अन्तर्वार्ता। अनि मैले चाहिँ यो टिकटकमै आएर उनीहरूको भिडियोमा चाहिँ गएर खोज्दै त्यो कमेन्टहरू पनि पढेँ के, साँच्चीकै हो कि ख्यालखेल हो भनेर। धेरैजनाले चाहिँ हिजो मात्रै यो बहिनीको इन्टरभ्यू हेरेको, आज यस्तो होइन होला भनेका छन् भने चाहिँ कतिले साँच्चीकै हो, उनले सुसाइड गरिन् भनेर पनि लेखिरहेछन्। अब यो साँच्चीकै उनले सुसाइड गरेकी हुन् भने अत्यन्तै दुःखद कुरा हो, होइन? र मलाई चाहिँ आज के भन्न मन लाग्यो भने यो टिभीमा इन्टरभ्यू लिँदाखेरि अथवा यो युट्युबहरूमा इन्टरभ्यू लिने व्यक्तिहरूले पनि, होइन, एउटा अनावश्यक कुराहरू सोध्ने मान्छेहरूलाई, अनि त्यसपछि कसैको चाहिँ एउटा प्राइभेट लाइफलाई ल्याएर चाहिँ पब्लिक गराइदिने है, अनि मिडियामा ल्याएर छरपष्ट उनीहरूका कुराहरूलाई राखिदिने, अनि एउटा मिडियामा पनि मान्छेहरूको चाहिँ कति कुराहरू प्राइभेसी राख्ने, कति कुराहरू चाहिँ पब्लिक गर्ने भन्ने कुरा एउटा चाहिँ उनीहरूको मूल्य मान्यता हुन्छ क्या। टेलिभिजनको पनि एउटा प्रसारण गर्दाखेरि के गर्ने के नगर्ने भन्ने कुराहरू है। उनीहरूले चाहिँ एउटा टिकटकमा भ्युज कमाउनको लागि, टिकटकमा भाइरल हुनको लागि चाहिँ कसैको एउटा पर्सनल लाइफलाई ल्याएर छरपष्ट पारिदिने, होइन? सबैजनाले चाहिँ त्यो समाजबाट आउने नकारात्मक कुराहरू, गाली गलोजहरू, नकारात्मक कमेन्टहरूलाई चाहिँ पचाउन सक्दैन के। केही समय अगाडि यो गङ्गा लामाले लिएकै इन्टरभ्यूमा चाहिँ एकजना बहिनीले घरपालुवा भनेको शब्दलाई हाइलाइट गरेर राखिदिनाले चाहिँ कतिजनाले उनलाई गाली गरे के। तर अहिले पनि यो साँच्चीकै यो घटना घटेको हो भनेदेखि चाहिँ यो चाहिँ टिभीमाथि छानबिन हुनुपर्छ, किनभने कसैको पर्सनल लाइफलाई ल्याएर छरपष्ट पारिदिएर उनले चाहिँ त्यो कुरालाई सहन नसकेर आत्महत्या गर्छन् भने यो अत्यन्तै दुःखद कुरा हो, होइन? यो सम्पूर्ण युट्युबरहरू अनि त्यस पछाडि चाहिँ जुन अनलाइन पत्र पत्रिकाहरू हुन्छन्, यो सबैलाई एउटा चाहिँ यो जानकारी पनि हो, होइन, एउटा यो सन्देश पनि हो। कसैको पर्सनल लाइफलाई ल्याएर चाहिँ यसरी मिडियामा छरपष्ट नपारिदिनुहोस्, होइन? सबैको मुटु दह्रो हुँदैन, सबैले सहन सक्दैनन्, होइन? कोही कोही मान्छे मात्रै हुन्छन् समाजले जेसुकै भने पनि बाल छैन भनेर हिँड्ने खालको, तर हामी जस्ता सामान्य एउटा घरायसी मान्छेहरूलाई चाहिँ त्यस्ता नकारात्मक कमेन्टहरू, नकारात्मक कुराहरू सुन्न चाहिँ सक्दैन क्या, पचाउन सक्दैन। त्यो कारणले गर्दाखेरि अलिकति सोच विचार गरेर मात्रै प्रसारण गर्नुहोला। त्यो कुरा साँच्चीकै हो भनेदेखि चाहिँ यो सत्य तथ्य छानबिन हुनुपर्छ त्यो टेलिभिजनमाथि। म चाहिँ यही भन्न चाहन्छु।
कुरा बुझ्दै जाँदाखेरि के मलाई झन् रिस उठ्छ, झन् रिस। यो विष्णु तामाङ भन्ने माचिक्नेलाई चाहिँ छ नि, यदि जेलभित्र मुक्त गर्यो भने नि यसलाई नाङ्गे झार पारेर यसलाई पनि त्यो उसको बुढीले जहाँ झन् यो उसको बुढी चाहिँ छ नि, उसको गर्लफ्रेन्ड जहाँ झुन्डेको छ त्यही झुन्ड्याएर मार्नुपर्छ। माचिक्ने छोरी मान्छेको जिन्दगीलाई चाहिँ पैसामा दाँत्ने त माचिक्ने रन्डीको छोरो, त माचिक्नेलाई, त खातेलाई, त मुजीलाई, तेरो अनुहार पनि ठ्याक्क बाख्राको मुजी जस्तो रहेछ है माचिक्ने। हेर्दै जाँदाखेरि तैँले टर्चर चाहिँ दिएकै रहेछस् है, जन्म कैद हुनुपर्छ यो माचिक्ने विष्णु तामाङलाई। अनि अर्का फेरि ऊ इन्टरभ्यू लिने हाम्रो सिस्टर पनि निकै कडाइ हुनुहुन्छ त नि। अहिले त्यो विष्णु तामाङलाई चाहिँ ठाउँमा ल्याएर तपाईँले ठिक पार्न सक्नुपर्छ है नि। उहाँ सिस्टर त्यो गङ्गा लामा गुड टिभीबाट हुनुहुन्छ नि, खतरा राम्रो पत्रकार हो भने उहाँको जसको इन्टरभ्यू लिनु भएको छ नि होइन, उहाँ चाहिँ बित्नुभयो। इन्टरभ्यू दिन बोलाउने मान्छे चाहिँ को हो त? यही विष्णु तामाङ होइन, माचिक्ने खाते। यो माचिक्ने त नाङ्गे झार पारेर जिउ चाहिँ जलाएर मार्नुपर्छ। एउटा छोरी मान्छेलाई चाहिँ पैसामा गर्ने यो माचिक्नेलाई त यसको आमा दिदीबहिनी, यो आमा दिदीबहिनी सबै स्वास्नी बनाउने हो यो माचिक्ने त। माचिक्ने खाते पात कि त माचिक्नेले चाहिँ छ नि अर्काको छोरी खाएको छस् नि, यसरी अर्काको छोरीलाई खाइस् नि तैँले। उसको जिउलाई मैले इन्जोय गरेको त 2 लाख, 2 लाख राख्ने माछिक्ने यो के अरे विष्णु तामाङ भन्ने त यसले त के अरे एउटा तामाङहरूकै इज्जत फाल्यो। तामाङ जातिहरू सबै उठेर नाङ्गेझार पारेर मट्टीतेल खनाएर जलाएर मारे यसलाई त। थुक्क एउटा छोरी मान्छेलाई चाहिँ, छोरी मान्छेको जिउलाई त पैसामा गन्दो रहेछ भनेपछि अब राम्रोसँग आफै आफै विचार गरेर सोचेर भन क्या। यस्तो रिस उठेको म हेरेको आज 2 लाख चाहिँ राखेँ तँलाई युज गरेको मारे। थुक्क साला कुकुर, यसलै मारेको, यो झुन्डेर मरेको पनि होइन। यो रोशनी गुरुङ चाहिँ यसलै मारेको हो। यसलाई चाहिँ जन्म कैद हुनुपर्छ, नत्र भने यो निस्क्यो भने पनि सबै गुरुङहरू मिलेर यसलाई चाहिँ मारिकन लगेर जहाँ छ जसरी रोशनीलाई टर्चर दियो त्यसरी टर्चर दिएर मार्दा पनि खेर जाँदैन। हाम्रो नेपालमा कानुन छैन, जहाँ चाहिँ छोरा मान्छेहरूलाई परेको छ, छोरा मान्छे पीडित छन्, छोरा मान्छेको नि कानुन छैन र छोरी मान्छे जहाँ चाहिँ यो रोशनी जस्तोलाई परेको छ नि, रोशनी जस्तोलाई परेको छ नि, जो चाहिँ पीडित छोरी मान्छेलाई पनि कानुन छैन। त्यही भएर यस्तो टर्चर दिएर जब छोरा मान्छेलाई नै मारेको छ, छोरी मान्छेले ब्ल्याकमेलिङ गरेर त्यो छोरा मान्छे मर्न बाध्य बनाएको छ भने त्यो छोरी मान्छेलाई पनि जिउँदै जलाएर मार्नुपर्छ रन्डीहरूलाई। र यस्तो रोन्डाहरूलाई छ नि, यस्तो यस्तो माछिक्नेहरूलाई, यस्तो अर्काको छोरीलाई जिउँदै मार्नेलाई पनि नाङ्गेझार पार्ने पहिला अनि सिस्नु पानी लगाएर मार्नुपर्छ। हाम्रो नेपालमा जसको नि के अरे एउटा अलिकति के भन्छ बोल्न नसक्ने अलिकति पीडितलाई चाहिँ कानुनै छैन, चाहे त्यो छोरा मान्छे होला चाहे त्यो छोरी मान्छे होला। प्रायः जसो छोरा मान्छेहरू हिजो आज चाहिँ छोरा मान्छेहरू भिक्टिम छन्, तर पनि यो विष्णु तामाङ चोर यो माछिक्नेले चाहिँ यसलाई यो के अरे रोशनीलाई चाहिँ यसलै मारेको हो, ग्यारेन्टीको छ नि त यसलै मारेको होला। ल यो गुड टिभीको गङ्गा लामालाई पनि सोध्नु होला। मैले त यस्तो भिडियो भर्खर ड्युटीबाट आएँ, कम रिस उठेको होइन हौ। भिडियोहरूको 2 लाख राख्दा हो तँलाई युज गरेको रे, थुक्क साला कुकुर। कुरा बुझ्दै जाँदाखेरि के मलाई झन् रिस उठ्छ, झन् रिस। यो विष्णु तामाङ भन्ने माछिक्नेलाई चाहिँ छ नि, यदि जेलभित्र मुक्त गर्यो भने नि यसलाई नाङ्गे झार पारेर यसलाई पनि त्यो उसको बुढीले जहाँ झन्डो, यो उसको बुढी चाहिँ छ नि उसको गर्लफ्रेन्ड जहाँ झुन्डेको छ त्यही झुन्ड्याएर मार्नुपर्छ। माछिक्ने छोरी मान्छेको जिन्दगीलाई चाहिँ पैसामा दाँत्ने त माछिक्ने रन्डीको छोरो त माछिक्नेलाई त खातेलाई त मुजीलाई तेरो अनुहार पनि ठ्याक्क बाख्राको मुजी जस्तो रहेछ है माछिक्ने। हेर्दै जाँदाखेरि तैँले टर्चर चाहिँ दिएकै रहेछ, जन्म कैद हुनुपर्छ यो माछिक्ने विष्णु तामाङलाई। अनि अर्का फेरि ऊ इन्टरभ्यू लिने हाम्रो सिस्टर पनि निकै कडाइ हुनुहुन्छ त नि। अहिले त्यो विष्णु तामाङलाई चाहिँ ठाउँमा ल्याएर तपाईँले ठिक पार्न सक्नुपर्छ है नि। उहाँ सिस्टर त्यो गङ्गा लामा गुड टिभीबाट हुनुहुन्छ नि, खतरा राम्रो पत्रकार हो भने उहाँको जसको इन्टरभ्यू लिनु भएको छ नि होइन, उहाँ चाहिँ बित्नुभयो। इन्टरभ्यू दिन बोलाउने मान्छे चाहिँ को हो त? यही विष्णु तामाङ होइन, माछिक्ने खाते।